पर्यटकीय दृष्टिकोणले सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण र प्रचुर सम्भावना बोकेको ताल हो आलिताल। डडेल्धुराको भित्री मधेस क्षेत्रमा पर्ने आलिताल गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छ। आलिताल समुद्री सतहबाट करिब 800 मिटर उचाइमा महाभारत पर्वत श्रृङ्खलाको फेदमा रहेको छ। आलिताल 1175 मिटर लम्बाइ तथा करिब 400 मिटर चौडाइ रहेको यस सुन्दर ताललाई चुरेका डाँडाले घेरेको छ। यस तालको वरिपरि सुन्दर हरियाली वनले ढाकेको छ। आलितालमा अहिले डुङ्गा सञ्चालनमा छ। गाउँपालिकाले 5वटा डुङ्गा सञ्चालनमा ल्याएको भए पनि हाल एउटा डुङ्गा मात्रै चलिरहेको छ। अन्य 4वटा डुङ्गा बिग्रिएका छन्। डुङ्गा बिग्रिँदा पर्यटकहरू समस्यामा परेका छन्। यद्यपि डुङ्गा सञ्चालनमा आएसँगै आन्तरिक पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। आलिताल गाउँपालिकाको गोदाम बजारबाट 3 किलोमिटर टाढामा रहेको आलितालमा पहिलो पटक डुङ्गा सञ्चालन गरिएपछि पर्यटकहरू बढेका हुन्। पर्यटकको पर्खाइमा रहेको तालमा डुङ्गा सञ्चालन गरिएसँगै दैनिक जसो आन्तरिक पर्यटकहरू बढिरहेका छन्। तालको अवलोकनका लागि बाह्य जिल्लाका साथै भित्री मधेस क्षेत्रकै आलिताल, जोगबुढा क्षेत्रका पर्यटक तालसम्म पुग्ने गरेका छन्। पर्यटकीय दृष्टिकोणले सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण प्रचुर सम्भावना बोकेको आलिताल संरक्षण र सम्वर्धन गर्न नसक्दा ओझेलमा परेको थियो। तर स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि तालको मुहार नै फेरिएको छ। तालका विभिन्न स्थानमा अवलोकन र थकान मार्नका लागि।